आदरणीय सर म्यामहरूलाई नमस्कार भन्न चाहन्छु। म बस्ने चाहिँ बैजनाथ 4 बानियाबार बाँके। म ब्राइट लाइट।
आफ्नो परिचय पनि दिइहाल्नु न, बसेरै
हजुर,
भन्दै हुनुहुन्छ।
दिनु न।
मेरो नाम चाहिँ अविरल परियार। म बस्ने बैजनाथ 4 बानियाबार बाँके। म कौशिला नगर 1 ब्राइट लाइट एकाडेमी कक्षा 12 मा अध्ययनरत छात्र। र मैले चाहिँ मुक्तक लेखेको छु।
अविरल परियार।
मेरो मुक्तकको शीर्षक रहेको छ अधुरो प्रेम।
शीर्षक भएको मुक्तक। ल
हजुर, र म आफ्नो मुक्तक सुरु गर्न चाहन्छु। कति सुन्दर थियो है त्यो समय, जुन समयमा म तिम्रो नजिक थिएँ। तिम्रो उपस्थितिमा म सधैँ तिम्रो मुस्कानमा हराइरहेँ। कति सुन्दर थियो है त्यो समय, जुन समयमा म तिम्रो नजिक थिएँ। तिम्रो उपस्थितिमा म सधैँ तिम्रो मुस्कानमा हराइरहेँ। कुनै दिन ती पलहरू सम्झिँदा मन हुरुक्क भएर आयो। आज एकान्तमा बसेर तिमीसँग बिताएका हरेक पल मैले रुँदै सम्झिरहेँ। मेरो कल्पनाकी रानी थिइन् उनी, उसको बोलीमा मिठास लाग्थ्यो। तिम्रो साथ पाएको भए पुरै संसार फिक्का लाग्थ्यो। मेरो कल्पनाको रानी थिइन् उनी, उसको बोलीमा मिठास लाग्थ्यो। तिम्रो साथ पाएको भए पुरै संसार फिक्का लाग्थ्यो। त्यो आँखा, त्यो ओठ, त्यो मुहार मनै चोरी लयो मेरो। तिम्रो नजरमा मेरो नजर जुध्ने बित्तिकै त्यो सुन्दरतामा हराउँ हराउँ लाग्थ्यो। हरेक पल सम्झिरहन्थे तिमीलाई, मनमा माया धेरै थियो। हामीले आपसमा गरेका बाचाहरू परिवार र जातले गर्दा अधुरै रह्यो। हरेक पल सम्झिरहन्थे तिमीलाई, मनमा माया धेरै थियो। हामीले आपसमा गरेका बाचाहरू परिवार र जातले गर्दा अधुरै रह्यो। मन थियो मेरो तिम्रो हरेक सुख दुःखमा हात समाउने। सपना सँगै देख्यौ, जातको पर्खालले बीच बाटोमै हाम्रो प्रेम अधुरै रह्यो। तिमी नजिक हुँदा मन खुसीले गदगद हुन्छ। तिम्रो मुस्कान हेर्दा मेरो हृदयले खुसीको गीत गाउँछ। तिमी नजिक हुँदा मन खुसीले गदगद हुन्छ। तिम्रो मुस्कान हेर्दा मेरो हृदयले खुसीको गीत गाउँछ। जति दूरी टाढा भए पनि माया तिम्रै लागि हो। कसम मेरो मुटु सधैँ तिम्रो नाममा नै धड्किरहनेछ। सायद तिमीले बिर्सेकी होलौ, मलाई अझै पनि याद छ त्यो हाम्रो पहिलो भेट। हुन मन थियो मलाई तिमीसँग जीवनभरको लागि एक। सायद तिमीले बिर्सेकी होलौ, मलाई अझै पनि याद छ त्यो हाम्रो पहिलो भेट। हुन मन थियो मलाई तिमीसँग जीवनभरको लागि एक। साँचेर राखेको थियो यो मनभरि माया, समय र परिस्थितिले छुटाउनै निदो गर्यो, बनायो हाम्रो सपनालाई अनेक। तिमीले यस्तो गर्दा म टाढिन्छु कि भन्ने डर के तिमीलाई लाग्दैन र? हरेक दिन मसँग बोल्ने मान्छे आज नबोल्दा पीडा हुन्न र? तिमीले यस्तो गर्दा म टाढिन्छु कि भन्ने डर के तिमीलाई लाग्दैन र? हरेक दिन मसँग बोल्ने मान्छे आज नबोल्दा के पीडा हुन्न र? हरेक सपना तिमीसँग पुरा गर्न मन थियो, बिचैमा साथ छोडेर जाने भए के मेरो हात थाम्नु जरुरी थियो र? धेरै समय बितिसक्यो तर माया अझै मेटिएको छैन। हजारौँ जुनी बितिजाला, मन कहिले परिवर्तन हुने छैन। धेरै समय बितिसक्यो तर माया अझै मेटिएको छैन। हजारौँ जुनी बितिजाला, मन कहिले परिवर्तन हुने छैन। पाउनुभन्दा पनि माया गरेको मान्छेको यादमा रमाउनु माया हो। कति बेला तिमीमा मेरो प्राण अल्झियो थाहै भएन। खुसी भएर बाँच्नु तिमी, त्यो नै मेरो अन्तिम चाहना हो। आफ्नो जीवन कोसँग बिताउने भन्ने निर्णय तिम्रै हो। खुसी भएर बाँच्नु तिमी, त्यो नै मेरो अन्तिम चाहना हो। आफ्नो जीवन कोसँग बिताउने भन्ने निर्णय तिम्रै हो। मेरो माया सम्झनामा रहोस् तर तिम्रो जीवन सधैँ खुसी रहोस्। रोक्दैन म तिमीलाई, किन खुसी छान्ने अधिकार तिम्रै हो। रोक्दैन म तिमीलाई, किनकि खुसी छान्ने अधिकार तिम्रै हो। धन्यवाद।
यो मुक्तक भन्न झुक्किएर भन्या हो कि लेखेकै मुक्तक हो?
यो चाहिँ मैले हिजो राति लेखेको थिएँ। अलिकति हिजो राति लेखेँ अनि बिहान चाहिँ खबर अलि ढिलो आएको कारणले गर्दा अनि अलि हतार हतारमा गरेर चाहिँ एक घन्टामा लेखेर ल्याएको।
यसलाई के भन्ने भन्ने कुरो झुक्किएर हो कि या मुक्तकै हो भनेर लेख्नु भयो भन्नु?
ए मुक्तकै भने।
मुक्तकै भनेर।
हजुर
ल, तपाईँलाई सुन्नुहोस् है, एउटा त कवितालाई मुक्तक, यो काव्य किरण हो होइन।
त्यसो भए त
तपाईँ कविता, मुक्तक, गीत, गजल धेरै हुन्छन् होइन साहित्यमा।
हजुर
अब मुक्तक भनेको सबैभन्दा छोटो 4-5 पङ्क्ति, 6 पङ्क्ति, 8 पङ्क्तिसम्मको हामी देख्छौँ। कवितालाई भन्छ मुक्तक होइन। तपाईँको कवितामा प्रेम सलल्ल बगेको छ होइन। प्रेममा पनि अब आत्मिक प्रेमको कुरा गरिराखेको छ, कविता नै हो यो है, यसलाई कविता भन्नुपर्छ। अलिकति कविताको कुराहरू पनि अलिकति बुझ्नुपर्छ है। कविता राम्रो छ, तपाईँ सिक्दै हुनुहुन्छ, केलाई के भन्ने थाहा नपाएर पनि होला होइन, थाहा भएन होला होइन त?
हजुर हजुर, त्यो अलि ज्ञान भएन। हजुर, त्यो अन्जान मैले सरहरूलाई सोध्नु भनेको थियो, तर मुक्तक चाहिँ कस्तो?
ठिक छ, हतार भयो आउनु।
हजुर, हतार सर हामीलाई नोटिस अलि ढिलो आयो, त्यो हतार हतारमा गरेको अब कविता हो कि के थाहै भएन अनि सर।
तपाईँ गाना पनि गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ?
हजुर हजुर
ठिक छ, तपाईँको कविता नै हो यो है, कविता दिदीले त्यही भएर सोध्नु भयो।
हजुर
भाव चाहिँ राम्रो छ
मुक्तक चाहिँ सानो हुन्छ।
हजुर, thank you ma'am.
है, बुझ्ने अवसर त मिल्यो नि त होइन, मैले के लेखेको रहेछु होइन।
सिकाइदिएको। हजुर हजुर
र कहिलेकाहीँ के गर्नुपर्छ, थोरै तयारी गरेर तपाईँ हतार हतार आउनु, यो त प्रतियोगिता हो, तपाईँ छानिने कुरा छ, बाँके भरिबाटको राम्रो कवि बन्ने हो नि भोलि होइन र।
हजुर
अब तपाईँले चाहिँ मैले कविता भने मैले त जसो तसो बनाएर लिएर आएँ भन्नुभन्दा अलिकति तयारी गर्न हुन त समय पनि त्यो भयो होइन, गर्दा राम्रो हुन्छ कि होइन र।
हजुर,
ल, शुभकामना छ, त्यही राम्रो छ।
आउनुभयो, सबैभन्दा ठुलो कुरो यो हो, तपाईँ यहाँसम्म आउनुभयो।
thank you sir, thank you ma'am.
हुन्छ।